चालु आर्थिक वर्ष 2080-81 को सातौं महिना अर्थात् माघ महिना पनि समाप्त भएको छ। झापाको बाह्रदशी गाउँपालिकाले यस महिनामा पनि पूर्वाधार विकासलाई नै प्राथमिकतामा राखेर योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। ती योजनाहरूमध्ये केही योजनाहरू यसै महिना सम्पन्न भएका छन् भने केही योजनाहरूले गति लिएका छन्। सँगसँगै गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पशु, न्याय सम्पादन, मानव संसाधन विकास, युवा, महिला तथा बालबालिकाको क्षमता विकास, सिपमूलक तालिम लगायतका क्रियाकलापहरूलाई पनि सन्तुलित ढङ्गले अघि बढाइरहेको छ। बाह्रदशी शिक्षा शाखाले माघ महिनामा पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको आयोजना गरी सम्पन्न गरेको छ भने बाह्रदशी आयुर्वेद स्वास्थ्य शाखाले राष्ट्रिय योग दिवस बृहत कार्यक्रम गरी सम्पन्न गरेको छ। त्यसैगरी बाह्रदशी स्वास्थ्य शाखाले महिला स्वयंसेविका दिवस सम्मान कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ। आकस्मिक गर्भनिरोधक चक्की खरिद तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। बाह्रदशी पशु तथा कृषि शाखाले गाउँपालिकाभित्र रहेका कृषकहरूलाई निशुल्क पशुपक्षी औषधि वितरण, 50% साझेदारीमा कृत्रिम गर्भाधान गाई, भैँसी र बाख्राहरूमा कृषकहरूका लागि सहुलियत गरिदिएको छ। दुग्ध चिस्यान केन्द्र स्थापनाका लागि तयारी अवस्थामा रहेको छ। गाउँपालिकाभित्रका पशुहरूमा एफएमडीको खोप कार्यक्रम सम्पन्न साथै पिपिआर एलएसडी खोप निरन्तर रहेको छ। लोपोन्मुख मेचे जातिलाई 16वटा सुँगुरका बच्चा वितरण, कृषकहरूलाई उन्नत जातका पाठीहरू वितरण समेत सम्पन्न गरेको छ। त्यसैगरी पूर्वाधार विकासको क्षेत्रमा सङ्घीय वित्तीय समानीकरणको बजेटबाट उपभोक्ता समिति मार्फत वडा नम्बर 7 को जनपथ सडक धनपति पाण्डेको घर छेउबाट प्रणामी मन्दिर जाने बाटामा पेभस, वडा नम्बर 7 कै उपभोक्ता समिति मार्फत प्रदेश समानीकरणको बजेटबाट जनपथ सडकदेखि पाथिबारा मन्दिर जाने बाटामा पेभस, त्यसैगरी पाथिबारा मन्दिरमै विद्युत जडानका लागि वायरिङको काम सम्पन्न। वडा नम्बर 3 मा रहेको भानुचोक दुर्गा मन्दिरमा सङ्घीय वित्तीय समानीकरणको बजेटबाट कम्पाउन्ड घेराबारा, चकचकी बजार दक्षिण शिवालय मन्दिरमा उपभोक्ता समिति मार्फत सङ्घीय वित्तीय समानीकरणको बजेटबाट मन्दिरको मर्मत, वडा नम्बर 4 मै रहेको मदरसा अनवारुल उलुम गौसियामा उपभोक्ता समितिद्वारा सङ्घीय वित्तीय समानीकरणको बजेटबाट रङरोगन, वडा नम्बर 3 मा रहेको माउन्टा सिनाई चर्चमा आन्तरिक स्रोतको बजेटबाट माटो पुर्ने काम सम्पन्न। वडा नम्बर 4 को आन्तरिक स्रोतको बजेटबाट उपभोक्ता समिति मार्फत शिवालय मन्दिर पूर्व थापागाउँ जाने बाटोको घाग्रा खोलामा हेमपाइप विस्तार तथा मर्मत कार्य सम्पन्न। सङ्घीय वित्तीय समानीकरणको बजेटबाट वडा नम्बर 2 को उपभोक्ता समिति मार्फत सिद्धिविनायक गणेश मन्दिर ढलान तथा भौतिक निर्माण, त्यसैगरी वडा नम्बर 2 मै रहेको बुट्टाबारी बजारको भौतिक निर्माण निरन्तरता। बाह्रदशी गाउँपालिकाको आन्तरिक स्रोतको बजेट मार्फत ज्येष्ठ नागरिक सङ्घ बाह्रदशीद्वारा न्यानो कपडा वितरण तथा सम्मान कार्यक्रम सम्पन्न। बाह्रदशी गाउँपालिका वार्ड नम्बर 7 का ज्येष्ठ नागरिकहरूलाई आन्तरिक स्रोतको बजेट मार्फत ज्येष्ठ नागरिक सङ्घद्वारा सम्मान कार्यक्रम सम्पन्न। आन्तरिक स्रोतको बजेटबाट उपभोक्ता समिति मार्फत भुजेल सेवा समाजलाई आवश्यक सामग्री खरिद। वडा नम्बर 5 मा प्रदेश समानीकरणको बजेटबाट खैलो मेचेको घर उत्तर अर्जुन सुवेदीको घर हुँदै नरप्रसाद खरेलको घर जोड्ने बाटो र टीका कटुवालको घर जोड्ने बाटो स्तरोन्नति। पालिकाको बजेटबाट मानबहादुर राजवंशीको घरदेखि इन्द्रमोहनको घरसम्म उपभोक्ता समिति मार्फत पेभर्स लगाउने काम सम्पन्न। वडा नम्बर 7 को उपभोक्ता समिति मार्फत सङ्घीय वित्तीय समानीकरणको बजेटबाट जयवीरको घरदेखि पलानुको घरसम्म पेभर्स लगाउने कार्य सम्पन्न। सङ्घीय वित्तीय समानीकरणको बजेटबाट वडा नम्बर 7 को जनपद सडकदेखि प्रणामी मन्दिर जाने अधुरो बाटामा पेभर्स लाउने काम सम्पन्न। गाउँपालिकाको बजेटबाट उपभोक्ता समिति मार्फत मर्कज मस्जिद बागा बस्तीको अधुरो कार्य सम्पन्न। सङ्घीय वित्तीय समानीकरणको बजेटबाट वडा नम्बर 3 को कोनाबारी मस्जिदमा उपभोक्ता समिति मार्फत भौतिक निर्माण तथा मर्मत कार्य सम्पन्न। वडा नम्बर 2 का सङ्घीय वित्तीय समानीकरणको बजेटबाट विभिन्न बाटाहरूमा ग्राभेल खरिद तथा स्तर उन्नति साथै प्रधानमन्त्री स्वरोजगार अन्तर्गत नयाँ बाटाहरू निर्माण। वडा नम्बर 4 को चकचकी बजारदेखि पश्चिम पुजारी बास जाने बाटोमा उपभोक्ता समिति मार्फत अधुरो बाटामा ढल निर्माण तथा चकचकी बजार व्यवस्थापन। गाउँपालिकाको बजेटबाट उपभोक्ता समिति मार्फत विजय इङ्नामको घर पूर्व चेतराज घिमिरेको घर जाने बाटामा ब्लक लगाउने कार्य सम्पन्न। त्यसै गरी वडा नम्बर 4 मा कृषकहरूको समस्यालाई मध्यनजर गर्दै कृषकहरूका लागि कृषि पोलको विस्तार समेत सम्पन्न भएको छ। त्यसै गरी यस महिनामा न्यायिक समितिमा 4वटा निवेदनमाथि छलफल गरेको थियो भने जसमा 3वटा मिलापत्रको माध्यमबाट मिलाउन न्यायिक समिति सफल भएको थियो भने एउटा प्रक्रियामै रहेको पाइन्छ। यसरी यस महिना पनि बाह्रदशी गाउँपालिका वडा कार्यालयहरूले उत्कृष्ट काम गरेको देखिन्छ।